ठिक छ, नहोस्। अब मलाई अलिकति निर्वाचनको खर्चको विषयमा कुरा गरौँ। कति खर्च हुँदैछ यो पटकको निर्वाचनमा?
एक कति खर्च हुन्छ त्यो अहिले भन्न सक्दैन, खर्च हुँदै जान्छ।
अनुमान?
अनुमान त बढी यसपालि त जुन किसिमबाट अहिले मतपत्रको छपाई गर्ने काम भएको छ त्यो अनुमान हामी गरेका छैनौँ। अब 10 अरब 5 अरब कति हुन्छ हेर्दै जाउँ नि त।
सबै नेपाल सरकार कि दात्री निकाय पनि छ?
नेपाल सरकार, सबै नेपाल सरकार
यहाँ त निर्वाचन गर्न पनि विदेशीले सहयोग दिनुपर्छ भन्छन्।
परेको थियो। मैले त विदेशीहरूको सहयोगलाई न्यून गर्दै गइरहेको छु अहिले। नेपाल हामीसँग पैसा छ भने हामी आफ्नै खर्च गर्ने, हाम्रो सबै व्यवस्थापन हाम्रो भइरहेछ।
ठिक छ। अब यो दुई चरणको निर्वाचनपछि फेरि निर्वाचन आयोगलाई त उसका अरू जिम्मेवारीहरू छन्, राष्ट्रसभाको निर्वाचन होला, त्यस्तै राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन, कस्ता प्रक्रियाहरू हुन्छन् अथवा त्यसको तयारीहरू कस्तो छ?
हो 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 हो। त्यो तयारी त हामीले त्यसो कानुनै आएको छैन अहिलेसम्म। संसदबाट कानुन आएर त्यो कानुन अब सामान्य राष्ट्रपतिबाट अध्यादेशको रूपमा आउँछ कि के आउँछ त्यो हेरौँ। त्यो आइसकेपछि हामीले तुरन्तै त्यो निर्वाचन पनि गराइदिन्छौँ। पहिले त राष्ट्रसभा निर्वाचनको लागि प्रदेश सभाको सदस्यहरूको जुन र प्रतिनिधि सभाको सदस्यको सबै निर्वाचनको परिणामलाई लिएर हामी पुर्याउनुपर्छ सम्मान्य राष्ट्रपति कहाँ। र त्यसपछि सबैको शपथ ग्रहण भइसकेपछि किन राष्ट्रसभाको मतदाता भनेको प्रदेश सभाको सदस्य पनि हुन्छ र गाउँपालिका नगरपालिकाको अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर हुन्छन्। त्यसले गर्दाखेरि हामी यो सबै प्रक्रियाहरू जब पुरा हुन्छ हामी छिटै राष्ट्रसभाको पनि निर्वाचन गराइदिन्छौँ। त्यसमा त्यति अप्ठ्यारो नहोला। तर इलेक्टोरल सिस्टमको बारेमा त्यहाँ जुन क्वेसनहरू केही प्रश्नहरू अहिले आइराखेको छ र जुन प्रस्ताव गरिएको छ मैले सुनेअनुसार कि हामीले ब्लक भोटिङ सिस्टमबाट त्यहाँ महिलाको 3 जना, दलितको पनि छ, त्यसपछि यतातिर 5 जनाको छ। त यसले गर्दाखेरि ब्लक भोटिङ सिस्टमबाट जान राम्रो हुन्छ भनेर हामीले प्रस्ताव गरेका थियौँ। यानि प्रत्यक्ष किसिमकै मतदान प्रक्रियाबाट फर्स्ट पास the पोस्टकै सिस्टमबाट जानुपर्छ।
ओके
अब त्यहाँ प्रस्ताव जुन गरिएको हामीले सुनेका छौँ कि त्यसमा एकल सङ्क्रमणीय हिसाबबाट जुन कि पहिले सिस्टम थियो, अब एकल सङ्क्रमणीय पनि गर्ने र ब्लक सिस्टम गर्ने, कसरी गर्ने त्यो अलिअलि अप्ठ्यारो छ। जे होस् जस्तो सुकै किसिमको अध्यादेश कानुन प्राप्त हामीले गर्छौँ, त्यसलाई म्यानेजमेन्ट गर्छौँ हामी।
ओके यादवजी, यो समग्र एटलार्ज तपाईँको निर्वाचन राजनीतिक दल, आचार संहिता धेरै कुरा गऱ्यौँ। अलिकति निर्वाचन आयोगको आन्तरिक कुराहरू पनि गरौँ। प्रमुख निर्वाचन आयुक्त भइसकेपछि कतिजना सचिव परिवर्तन गर्नुभयो?
मैले त गरेको छैन, नेपाल सरकारको काम हो त्यो। करिब 1 जना, 2 जना, 3 जना, 4, चौथोजनाले काम गरिराखेको छ, मैले गरेको होइन। मलाई त हेर्नुहोस्, म यस्तो मान्छे हो कि अब जोसुकै सचिव आए पनि, जो व्यक्ति आए पनि म त काम गर्ने मान्छेलाई त के छ, सहयोग गर्ने हो सचिवालय त।
त्यो तर तपाईँले नै चाहिँ विलासी गाडी चढ्न नपाएको झोकमा चाहिँ अघिल्ला सचिव गोपीनाथ मैनालीलाई सरुवा गर्नुभयो भनेर दोष लाग्छ नि।
कहाँ मैले त गोपनीय सचिवालयको मैले त्यो सचिव गरेको होइन। यो कुरा अहिले अब उठाउनु पनि सान्दर्भिक हुँदैन। त्यसको कथा व्यथा तपाईँले थाहा पाउनुभयो भने र तपाईँले नै भन्नुहुन्छ त्यो कुराहरू। म त्यो कुरालाई यहाँ यो आम जनताको बिचमा राख्न चाहदिनँ। मैले सरुवा गरेको होइन उहाँलाई, होइन। अब त्यो समय नै यस्तो आएको थियो कि अब उहाँले सरुवा हुनुपर्ने भयो, मैले सरुवा गरेर होइन, विलासी गाडीको कुरा पनि होइन, केही पनि होइन।
ओके, अनि राजनीतिक दलका मान्छेहरूले तपाईँलाई चाहिँ आचार संहिता हामीलाई लाउने, निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त स्वयं पनि आचार संहिता, उहाँलाई पनि आचार संहिता भए हुन्थ्यो, राजनीतिक दलका मान्छेहरूभन्दा चर्को भाषणबाजी गर्दै हिँड्नुहुन्छ भनेर दोष लाउँछन्।
यो खोइ मैले सुनेको छैन, मैले चर्को भाषण त गरेको छैन। निर्वाचनको सफलताको लागि, निष्पक्षताको लागि, स्वतन्त्रताको लागि, निर्वाचन व्यवस्थापनको लागि मैले बोल्नुपर्ने कुरा त बोल्छु, होइन। अब अरू कसले बोल्छ के बोल्छ मलाई त्यो कुराको जानकारी प्राप्त भएको छैन। त्यस्तो तपाईँले यदि लाग्छ कि मैले चर्को भाषण गर्छु भने
तपाईँले पछिल्लो पटक चाहिँ गम्सा दिन नसक्ने राजनीतिक दलहरूले यो क्याप र टी सर्ट बाँडिरहेछन् भनेर उही राजनीतिक दलकै शैलीमा भाषण गर्नुभयो भनेर।
हो, त्यो त भन्नु पऱ्यो नि त। त्यो त आचार संहितामा हेर्नुहोस् त तपाईँले, हामी स्थानीय तहको निर्वाचनमा कति भन्दा भन्दै पनि दलहरूले नमानेपछि हामी अत्यन्तै कडाइको साथमा त जानुपर्छ।
होइन भन्न त मिल्यो, तर अलिक शैली चाहिँ अलिक राजनीतिक पारा थियो, अलिक राजनीतिक फ्लेभर थियो भनेर कसैले।
त्यसकारण मैले भने त्यो कुरा। अहिले राजनीतिक पारा भयो भने अब होइन, अब त्यसरी कसैले भन्यो होला, तर कुरा त सही हो नि त, होइन। त्यसैले अहिले त
ओके ओके, रकमहरूको अलिकति चरम दुरुपयोग छ निर्वाचन आयोगमा, जथाभावी छ, खाजा समेत आयुक्तहरूको घर घरमा पुग्छ। खाजा त एउटा सामान्य कुरा, 24 घन्टा काम गर्ने मान्छेलाई गर्ने अथवा अरू विलासी भइरहेछन् यहाँको कर्मचारी
होइन होइन, यस्ता कुराहरू तपाईँलाई थाहा छ। एउटा कुरा, यस्ता कुराहरू बाहिर लग्ने कुराहरू जुन छ नि, यो सान्दर्भिक कुरा भएन। निर्वाचन आयोगको खर्च यति कम छ कि हामीले अहिले स्थानीय तहको निर्वाचनमा अस्ति एउटा रफ क्यालकुलेसनमा 490 को आएको थियो खर्च प्रति मतदाता, अहिले 450 रुपियाँको हिजो मात्रै मैले एकाउन्टबाट सबै हिसाब ल्याएको छु, त्यसलाई पनि सार्वजनिक गर्छु कुन कुन आइटममा। र निर्वाचन आयोगमा मुस्किलले 25% खर्च हामी आयोगबाट गर्छौँ, 75% हाम्रो जिल्ला र मुख्य निर्वाचन अधिकृत निर्वाचन अधिकृत कार्यालयमा जान्छन्। र हामीसँग जुन 25%को खर्च हुन्छ त्यसमा हामीले सम्पूर्ण निर्वाचन सामग्रीको व्यवस्थापन पनि गर्छौँ। यो सबै कामहरू हुन्छ। अब कर्मचारीहरूको भत्ता इत्यादि कुराहरू छन्। अब यो त रात राति काम गर्छन्, बिहान बेलुका काम गर्छन्। निर्वाचनको बेलामा यो परिपाटी आजदेखि मैले बसाएको होइन, यो पुरानो परिपाटी हो। त्यसकारण के भने एउटा प्रोत्साहनको रूपमा त्यो भत्ताहरू पाइराखेका छन्, त्यो नेपालीहरूले पाइराखेका छन्, त्यो अन्यथा कुरा होइन।